बनाउला नि बनाउला नि छुट्टै ठाउँ, हिँड भागी जाउँ, हिँड भागी जाउँ, हिँड भागी जाउँ। 안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। उत्पादन क्षेत्रतर्फको भाषा परीक्षा सुरु भएको आज दोस्रो दिन। भाषा परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूले परीक्षा अत्यन्तै राम्रो गर्नुभयो होला भन्ने अपेक्षा लिएको छु र परीक्षामा सामेल भएका र उत्कृष्ट अङ्क प्राप्त गरेर फर्किनुभएका विद्यार्थीहरूलाई धेरै धेरै बधाई र आगामी चरणको लागि शुभकामना व्यक्त गर्दछु। र जसले राम्रो गर्ने चाहना हुँदाहुँदै पनि राम्रो गर्न सक्नु भएन, नआत्तिनु होला, फेरि पनि जीवनका सबै परीक्षा एकैचोटि पास गर्न सकिन्छ, पहिलो पटक नै पास गर्न सकिन्छ। सबै जीवनका परीक्षाहरूमा सकारात्मक नतिजा आउँछ भन्ने पनि छैन। यस्ता परीक्षाहरू फेरि फेरि पनि आउँछन् र अर्को चरणको लागि राम्रो अहिलेदेखि नै तयारी गरेर बसिरहनु होला भन्दै हिजो र आज, हिजो हामीले पहिलो दिन परीक्षामा सोधिएका थुप्रै क्वेसनहरू हिजोको भिडियोमा अपलोड गरिसकेका छौँ र हिजो छुटेका र आजको भाषा परीक्षामा सोधिएका प्रश्न र त्यो प्रश्नलाई, त्यस्ता खालका प्रश्नलाई आगामी चरणमा, आगामी दिनमा तपाईहरुले अझ उत्कृष्ट तरिकाले समाधान गर्न सकिने खालका, सक्नलाई सहयोग पुर्याउने खालका त्यस्ता क्वेसनहरू तयार पारेर आजको यो सेटमा उपस्थित भएका छौँ। यहाँहरूले दिनुभएको अपार प्रेमको लागि नतमस्तक छु र सबैलाई अन्तर्हृदयबाट साधुवाद भन्न चाहन्छु। र फेरि पनि हामी हिजो छुटेका र आज परीक्षामा आएका परीक्षामा सहभागी विद्यार्थीहरूबाट प्रश्नपत्रहरू सङ्कलन गरी एउटा 20वटा प्रश्नहरू बनाएर उपस्थित भएका छौँ र ढिला नगरी हिजो छुटेका र आज परीक्षामा सोधिएका प्रश्नहरू को यो भिडियो चाहिँ सुरु गर्न चाहन्छु। यो प्रश्न नम्बर 1। अब ठ्याक्कै सेटमा आधारित नरहेर हामीले चाहिँ परीक्षामा तपाईहरुलाई चाहिँ सोधेका प्रश्नहरू मात्रै यहाँ समावेश गरेका छौँ है। अनि त्यस्तै खालका प्रश्नहरू समावेश छन् केही र ढिला नगरी सुरु गर्छौँ। थाउम खुरिमुल फोगो आल्माजुन थान्नाना मुन्जाङुल खोरुसिप्सियो। तलको चित्र हेर्ने र मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। अब एकमा खाल भनेको चाहिँ चक्कु है, चक्कु खाल, नाइफु पनि भन्छ यसलाई चक्कुलाई है, यो पनि चक्कु भयो। अनि मान्छी यो घन भयो। अनि छाङदोरी भन्ने आउँछ अर्को, छाङदोरी, छाङदोरी। अब यो हथौडा, हथौडा भन्छ है। त्यसपछि मोजोङ साप भने चाहिँ सानो बेल्चा, सानो बेल्चा अथवा हाते बेल्चा भन्न पनि मिल्छ यसलाई है, हाते बेल्चा, हाते बेल्चा। अनि मान्छे यहाँ दुईचोटि भएको रहेछ है अप्सनमा। अब यसलाई चाहिँ सच्याएर अब यहाँ यसको ठाउँमा अर्को कुनै राखिदिउँ न, यसमा चाहिँ होमी राखिदिउँ ल है, होमी, होमी भने चाहिँ कुटो। ओके ल, अब ठ्याक्कै हिजो भाषा परीक्षामा थुप्रै परीक्षा दिनुभएकोलाई त थाहा हुने भइहाल्यो। भाषा परीक्षामा सोधिएको प्रश्न भएको हुनाले तपाईले चाहिँ एकदम ख्याल गर्नुहोला। भाषा परीक्षामा यो दोहोरिरहने क्रम चाहिँ हामी पहिलादेखि नै देखिरहेका छौँ, पुराना क्वेसन पनि हो यो। जस्तो हिजो छलगुणको बारेमा चाहिँ अवै आएको थियो, त्यो छलगुणको अवै चाहिँ योभन्दा 2-3 वर्ष अगाडि मैले पनि यो भाषा परीक्षा उता कोरियाबाट फर्के पछाडि फेरि झन्डै दुईचोटि भाषा परीक्षा दिएको थिएँ र त्यो दुईचोटि दिएको भाषा परीक्षामा यो मेनुको उत्पादन क्षेत्रतर्फको भाषा परीक्षामा चाहिँ छलगुण भन्ने रडको बारेमा अवै छलगुण दुईटा अवै आएको थियो, एउटा छलगुण एउटा पाइपो भन्ने पाइपको अवै आएको थियो। त्यो छलगुणको फेरि पनि आयो भने चाहिँ पुराना प्रश्नपत्रहरूबाट पनि परीक्षामा फेरि त्यस्तै पुराना प्रश्नहरू जस्तै दोहोरिन्छ, यो ख्याल गर्नुहोला भन्न चाहे है। ल ओके, अब यो हाते बेल्चा चित्र त अब तपाईलाई धेरै भनिराख्नु पर्दैन, किताबमा पनि भएकै चित्र हो, तर हिजोको परीक्षामा यो सोधिएको हिजो हामीले राख्न छुटेको भने चाहिँ पछाडि आएका विद्यार्थीहरूले जानकारी गराइसके पछाडि हामीले समेटेको क्वेसन हो है। ल ओके, अब यो अब खाल चक्कु हुने कुरो भएन, मान्छे घन हुने कुरो भएन, होमी भने चाहिँ अब यसलाई हटाइदिउँ, होमी भने कुटो हुने कुरो पनि भएन, मोजुङसा भने चाहिँ हाते बेल्चा अथवा चाहिँ सानो बेल्चा भनेर सम्झिने है। एन्सर यसको 3 नम्बर। ओके, अब अर्को परीक्षामा सोधिएको, आज मात्रै परीक्षामा सोधिएको क्वेसन है। उइजा भने चाहिँ कुर्सी, कुर्सी, कुर्सी पनि भन्छ, कुर्सी पनि भन्छ, दुइटै भन्छ है। कुर्सी, कुर्सी, कुर्सी दुइटै भन्छ यो नेपाली अर्थमै। अनि सादारी भने चाहिँ भर्याङ, भर्याङ हो। अनि नेङजाङ्गो भने चाहिँ फ्रिज है, फ्रिज भयो। अनि ख्याङुङ्गी भने चाहिँ जोत्ने ट्र्याक्टर, ट्र्याक्टर भन्दा नि हुन्छ है, ट्र्याक्टर। ल अब हेर्नु, उइजा भने चाहिँ कुर्सी, उइजी हादा भने थाहा छ, उइजी हादा भने चाहिँ भर पर्नु, भर पर्नु भन्छ। अनि उइजी मात्रै भनेको यो मनसाय भन्न पनि मिल्छ। ल ओके, अब त्यसपछि सादारी भने चाहिँ भर्याङ, अर्को चाहिँ योसँग अब नझुकिने खेदान, खेदान भने सिँढी हुन्छ, सिँढी है। अब सिँढी भयो, सिँढी र भर्याङमा दुईटामा यो फरक हुन्छ भनिराख्नु पर्दैन। जस्तो घरको अथवा कुनै चाहिँ एउटा भवन संरचनाको चाहिँ माथि जाँदाखेरि बनाइएको चिनेर बनाइएको सिमेन्ट इट्टा प्रयोग गरेर बनाइएको कुरा खेदान सिँढी भयो। अनि सादारी भने चाहिँ अब विभिन्न धातु अथवा चाहिँ फलामहरूको स्टिलहरूको अग्लो ठाउँमा ओल्य नेरेको भने माथि चढ्ने तल झरेर काम गर्दाखेरि प्रयोग गरिने यो चाहिँ सामान भन्दा भयो है, सादारी भने सिँढी। अब यो देखिराख्नु भएको छ यही हो। अनि नेङजाङको भनेको फ्रिज, फ्रिज। अनि त्यसपछि ख्याङुङ्गी भने चाहिँ थुर्याक्थ भने चाहिँ ट्र्याक्टर भयो है, थुर्याक्थ ट्र्याक्टर, तर ख्याङुङ्गी भने चाहिँ जोत्ने ट्र्याक्टर भन्ने सम्झिने है। ल ओके, अब यसको एन्सर त बुझिहाल्नुहुन्छ सादारी। ल अर्को यो लिस्टिङमा आएको क्वेसन हो है, तर पनि यहाँ तपाईँलाई राखिदिएको। अब कति बेला चाहिँ यो पुरानो मोडेल अनुसारको क्वेसन आउँदैन कि भन्ने हुन्छ, तर आइरहेको छ, पुरानै घडी पनि सोधिरहेछ है, घडी पनि सोधेको छ, अनि यो एकाइ गन्ने कुराहरू पनि सोधिरहेको छ। अब मिछुल पनि अहिलेसम्म परीक्षा दिएर आउनेहरूले चाहिँ मिछुल सोधेको भनेको चाहिँ सुनेको छैन है। धेरै सोधेको भनेको अस्ति भर्खरै चेन्ज भएको अप्सन क्वेसन नभएको जुन चाहिँ कोही त्यो हुन्छ नि हो, त्यो चाहिँ अत्याधिक धेरै सोधिएको भन्ने छ। त्यसलाई चाहिँ अब भोलि हामी अलिकति धेरै क्वेसनहरू समावेश गरेर खालि एउटा भिडियो त्यस्तो खालको क्वेसनको मात्रै गराउँला है। अब यो तपाईँलाई थाहा छ खोयाङ, खोयाङी भन्छ, यो खोयाङी भने बिरालो हो है, खोयाङी भनेको बिरालो। अनि खोयाङ भने फेरि खोयाङ भनेको जन्मस्थान, जन्मस्थान है, यो जन्मस्थान भयो। ओके, अब खोयाङी यसद मारी, अब यो एकाइ गर्ने कुरामा चाहिँ अब यहाँहरू सबैलाई थाहा छँदैछ, खोयाङी यसद मारी सुम्निदा भने चाहिँ यसद भने 6, मारी भनेको चाहिँ वटा है, 6वटा छ। अनि खोयाङी यसद म्यङ भने 6 जना, यो म्यङले के भन्छ, जना भन्छ। अनि त्यसपछि खोयाङी थासत, अब कति छ, 1 2 3 4 5 6, 6वटा हुने बित्तिकै तलका थासत त दुईटै अप्सनै भएन है। यो खोयाङी खोयाङी सोङ्गी मारी भएको छ, यसलाई सम्झिनु थासत, थासत मारी भइहाल्यो। अब यसलाई सम्झिने, यो मारी हटाइदिएर खोयाङी भनौँ एउटा भनिदिनु न, ने सोङ्गी सुम्निदा अथवा यसत सोङ्गी सुम्निदा। अब यो सोङ्गी भने चाहिँ अङ्गुरको झुप्पा, झुप्पा फुलको थुङ्गा है, फुलको थुङ्गा। अनि केराको काइयो हो, केराको काइयो, यो चाहिँ यसमा प्रयोग हुन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो सोङ्गी। अब मारी भने चाहिँ यो पशु पन्छी, पशु पन्छी गणना गर्दा, पशु पन्छीको गणना गर्दा चाहिँ यो प्रयोग हुन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो। अनि थाहा छ भने 5 त अरू मिलेन। अब सुरुमै 1 2 3 4 5 6वटा के छन्? खोयाङ्गी बिराला छन्, अनि 6वटा बिराला भइहाल्यो है। ओके, ल अर्को परीक्षामा सोधिएको क्वेसन, यो माथिको पनि परीक्षामा सोधिएको क्वेसन हो है। अनि यो पनि हेर्नु। ओके, फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा जाने मिल्ने कुरा छान्नुहोस् भन्छ। अनि अब खुन हादा भनेको छ। अब यो छलगुन हादा, अब तपाईँले नझुक्किने, जस्तो छलगुन त हामीले अगाडि देखिरहेछौँ नि हो, छलगुन देखिरहेछौँ, तर छलगुन चाहिँ नाउन हो, नाम हो है, यो रड हो। तर छलगुनको पछाडि हादा भन्ने चाहिँ त्यो नाउनको पछाडि हादा जोडेर त के अर्थ हुन्छ र? केही भएन है। छलगुन हादा भन्ने यसको अर्थ भएन, यो छल मिल्दैन। अनि फेगुन हादा बरु चाहिँ हामीले पढ्या हो नि, फेगुन हादा हो, रड मिलाउनु। फेगुन हादा भने चाहिँ रड मिलाउनु हो भन्ने चाहिँ सम्झिन पर्यो है, फेगुन हादा। अनि अब थलगुन हादा भन्ने कुरो कतै हामीले सुनेको भएन, यो मिल्ने कुरो पनि भएन। अनि मेगुन हादा पनि मिल्ने कुरो भएन। अब यसको छलगुन हादा भने चाहिँ तार, यहाँ चाहिँ यो यस्तो खालको क्वेसनहरू ख्याल गर्ने, चित्र हुन्छ, ठ्याक्क चित्रसँग मिल्ने कुरा चाहिँ यहाँ एउटा कतै न कतै खाली ठाउँ हुन्छ। अब कहिलेकाहीँ जस्तो अहिले अगाडि मात्रै छ, सधैँ अगाडि नै खाली ठाउँ हुन्छ भन्ने चाहिँ छैन, पछाडि पनि खाली ठाउँ हुनसक्छ कहिलेकाहीँ है। त्यही भएर यो मिनिङ पढ्दाखेरि कुनै ओरिजिनल कुनै डुप्लिकेटहरू त्यस्तो खालको हुन्छ, अलिकति झुक्किन्छ है, त्यो कुरा चाहिँ ख्याल गर्ने। ल अब यसको एन्सर बुझिहाल्नुभयो, फेगुन हादा एन्सर 2 नम्बर है। ओके, ल अब मिछुल सोधेको छैन, तर पनि अब आउँदो इक्जाममा त सोध्न सक्छ नि त, फिक्स त हुँदैन हो। हामीले अस्ति सोचे जस्तो हिजोको इक्जाम भएन, हिजो सोचे जस्तो आजको इक्जाम भइदिएको छैन, त्यही भएर चाहिँ सबै कुराको तयारी गरेर चाहिँ बस्ने। थाउम छुङ मिछुलसिन फुबुने तलको मध्ये अन्डरलाइन गरिएको भागमा मान्यन गसुल मुहसिमनिका मिल्ने कुरा के होला भन्छ। अब हेर्नु, छौल्लो मुगेरुल ख्यासयो, हेर्नु त, छौल भने तराजुले, मुगे भने तौल, ख्यासयो भने छ मुगे आउने बित्तिकै छेदा हुन्छ, छेसय हुनुपर्ने, छेदा भने नाप्नु हो नि हो, मुगेरुल छेसय हुनुपर्ने, तर खेसय छ कुरो मिलेन है। यो खेदा भनेको के हो भने, खेदा भनेको अन गर्नु है, खेदा अन गर्नु। अनि यो वाला खेदा भने चाहिँ, यो खेदा भने के हो भन्दाखेरि यो पट्याउनु, पट्याउनु भने लुगा पट्याउनु भन्नु पनि मिल्छ, यसलाई चलाउनु भन्न पनि मिल्छ है। चलाउनु भने चाहिँ के चलाउने, जस्तो खोङखिरी तिरुल खेमेन छ भने चाहिँ नि किताबमा हो, कङ्क्रिटलाई चलाउँदै भने चाहिँ हो, त्यस्तो डल्ला नपर्न दिन चलाइरहने कुरा भने चाहिँ यो खेदा भन्न मिल्छ। अनि अर्को यो वाला खेदा के हो त भन्दाखेरि, यो वाला खेदा भने चाहिँ के हो, यो भने खोर्सिनु, खोर्सिनु भन्ने सम्झिने है, अथवा खन्नु भन्नु न, जस्तो कुटाले खन्ने कुरा खेदा खोर्सिने कुरा भन्न मिल्छ। अनि फाक्सुए राबेल राबियरुल छिस, राबियरुल के हुन्छ, फुच्छिदा हुन्छ है। फुच्छिदा भने के भयो, टाँस्नु, फुच्छिदा टाँस्नु भयो भने अब तेदा भनेको त फेरि झिक्नु, चप्काको कुरा टाँस्ने, फान्दे बाल के है। अनि त्यसपछि फुच्चिदा टाँस्नु, थेदा भने चाहिँ झिक्नु भन्ने चाहिँ सम्झिने है। ल ओके। अनि फागाजिरो सार्योरुल फाल्लासयो, यो फाल्लासयो कहाँबाट बनेको, फारुदाबाट बनेको है। फारुदा भनेको के हो, दल्नु, दल्नु पनि भन्छ, फारुदा भनेको मिल्नु पनि भन्छ है, फारुदा भनेको चाहिँ मिल्नु पनि भन्छ। अनि फागाजिरो सार्योरुल फाल्लासयो भने चाहिँ फागाजी भने चाहिँ जस्तो सार्यो भने दाना, जस्तो दाना के हुन्छ, बोरामा हुन्छ, बोरामा भएको दाना एकैचोटि बोराले खनाउने त होइन नि, त्यहाँ एउटा भित्र भाँडो हुन्छ नि जुन निकाल्नलाई हो, त्यो भाँडोलाई चाहिँ खास फागाजी भन्छ के हो, त्यस्तो कुरा चाहिँ सम्झिने। अनि फुनमुगिरो सोदो ग्यागुल पुर्यासयो। अब फुनमुगी भने चाहिँ अब त्यही स्प्रे गर्ने मेसिन भने चाहिँ छर्किने मेसिन भन्ने सम्झिने। अनि सोदो खादा, यो सोदो खादा भने के हो भने ड्रेसिङ गर्नु भन्न मिल्छ, ड्रेसिङ गर्नु अथवा ड्रेसिङ गर्नु भने नेपालीमा यसलाई के सम्झिने, सफा गर्नु, सफा गर्नु है। अब सोदो ग्याग भने के हो त, कीटनाशक औषधि भन्छ के। फुनमुगिरो कीटनाशक भने सफा गर्ने कीटनाशक औषधि, पुर्याशय भने चाहिँ पुरिदा भने चाहिँ छर्किनु, अनि पुर्याशय भने चाहिँ छर्की। एन्सर कति भयो, 4 नम्बर अप्सन भयो है। अरू सबै मिल्दैन नि त। अब यो फुनमुगिरो सोदो ग्याकुल पुरिदा भने चाहिँ छर्किनु भने स्प्रे गरेर चाहिँ छर्किनु भन्न खोजेको, एन्सर 4 नम्बर है। ल अब अर्को, अब मैले झन्डै दुई चारवटा चार पाँचवटै क्वेसनहरू चाहिँ किताबभित्रका तपाईहरुलाई चाहिने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले राखेको छु। किताबभित्रको सुन्छ भन्ने त आयो नि हो। अब सुन्छ भन्ने मैले पहिला क्लास पढाउँदाखेरि पनि जस्तो फलमुख छागप भन्ने आयो भने छ्यासपिस दिएर आयो भने फलमुख छागप हुन्छ, रेगुलर जोडिएर आयो भने के सम्बन्धी कुराकानी भनेर कहिलेकाहीँ सोध्यो भने सुन्छ हुन्छ भनेर क्लासमा पनि मैले भनेकै थिएँ। हो, यो चाहिँ अब इक्जाममा सोधिरहने कुरा चाहिँ हो। अब इक्जाममा चाहिँ अहिले अब पहिला चाहिँ यस्तो खालको प्याटर्न सोधेको थिएन, अहिले सबैलाई नयाँ लागेको प्याटर्न भनेको चाहिँ हुन चाहिँ पहिलाको इक्जाम त अहिलेको त अलिकति फरक त छ, प्याटर्न फरक भए पनि सोधिने कुरा भनेको चाहिँ अरू चेन्ज भएको छैन। अब यो हेर्नु त चेन्ज भएको, अब यो नयाँ खालको छ, अलिकति यसमा चाहिँ झुक्किनु भएन। अब यसले कस्तो खालको बोल्छ भन्दाखेरि अब यो माथि चाहिँ यो कामहरू यहाँ तल अक्षरमा लेखिदिएको छ है, अक्षरमा कहिलेकाहीँ यस्तो यस्तो लेखेर एउटा बनाएर पनि देला। अनि त्यसपछि अब यो के पछि के भन्ने कुरा, अब यो त अहिले त छ्यासपिस छ नि त, अब यो हामीले तल मिलाउनु पर्यो। फर्स्टमा कुन गर्ने, सेकेन्डमा कुन गर्ने, थर्डमा कुन गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई क्लियर हुनु पर्यो है। अब फर्स्टमा हामीले फलमुख गर्छौँ। फलमुख भने हेर्नु त रुख के गरिरहेछ, फलानी भनेर रुख ढालिरहेछ, अब जरामा टक्क रुख ढालिरहेछ, रुख काटिरहेछ, रुख ढालिया छ। त्यसपछि ढलिसकेपछि यो अब पहिलो चाहिँ रुख ढालेको भयो नि त, अब यो ए भयो है, रुख ढालेको। त्यसपछि ढालिसकेपछि अब ढाले पछाडि अर्को गर्ने के होला त हेर्नु त, के गर्नु पर्यो, अब त्यो ढालेको रुखलाई मुढा बनाउनु पर्यो भने चाहिँ टक्क पिस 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 बनाउनु पर्यो। अब पिस बनाउने कुरा कहाँ छ हेर्नु त, 1 2 3 भने सीमा छ, सीमा। त्यसपछि अर्को हेर्नु, अब त्यसपछि के गर्ने होला त भन्दा सुरुमा के गर्यौँ हामीले, फडानी, फडानी पछि हामीले के गर्यौँ, त्यसपछि टुक्रा पार्यौँ। टुक्रा पारिसके पछाडि के गर्यौँ, अब त्यसलाई चाहिँ सङ्कलन गर्यौँ है, सङ्कलन गर्यौँ। अनि सङ्कलन गरिसकेपछि फेरि के गर्यौँ त, उसले उन्जे गर्यौँ भने चाहिँ ओसार्नु भने चाहिँ अब सबभन्दा पहिला ए भएको, त्यसपछि दोस्रोमा सी भएको, तेस्रोमा चाहिँ बी भएको, अनि चौथोमा चाहिँ डी भएको। कहाँ छ अप्सन होइन त, एसी बी र डी भएको एन्सर कति, 3 नम्बर होइन त। एसी पहिला चाहिँ ए, त्यसपछि गएर सिधा हामीले के गर्यौँ, टुक्रा पार्यौँ सी, त्यसपछि फेरि के भयो, सङ्कलन गर्यौँ 3, त्यसपछि के भयो, उन्जे भने चाहिँ ओसार्नु। फलमोक भने फडानी गर्नु, काट्नु है। अब यो ढाल्नु भन्ने सम्झिने, सुरुमा ढाल्यौँ, रुख ढाल्यौँ, त्यसपछि चाहिँ टुक्रा पार्यौँ, टुक्रा पार्यौँ, त्यसपछि के गर्यौँ, के अरे सरी, त्यसपछि टुक्रा पार्यौँ, यो टुक्रा पार्यौँ, त्यसपछि फेरि के गर्यौँ, अब हामीले सङ्कलन गर्यौँ एक ठाउँमा सङ्कलन गर्यौँ र लास्टमा उन्जे भने के भयो, ओसार्यौँ, ओसार्नु है, ओसार्यौँ। यसरी सम्झिने। एन्सर कति भयो, 3 नम्बर। नझुक्किने है, इक्जाम चाहिँ यस्तो खालको आउँछ। ल ओके, त 8 नम्बर हेर्नु। अब यो पनि सेम त्यस्तै क्वेसन, तपाईँलाई प्र्याक्टिस हुन्छ भनेर किताबभित्रकै, अब भोलि सोध्यो भने एउटै च्याप्टरबाट हिजो दुईटा सोधेको छ भन्ने छ, यस्तै हो, त्यस्तै खालको। अब तपाईँलाई फेरि सोध्यो भने के हान्ने, किताबभित्रबाट मैले सङ्कलन गरेर बनाएको छु यो है। ल फाल्पन हेर्नु, खिदारिदा पर्खिनु, छेउनुल छेदा भने चाहिँ अब खिदारिदा पहिला चाहिँ पर्खिनु, पर्खिनु है। त्यसपछि छेउन छेदा भने चाहिँ छे भने चाहिँ जस्तो कसरी बनेको भने सिन छे भने के हो त, शरीर भयो।
सिन्छे भने शरीर। अनि ओन भने चाहिँ ओन्दो, ओन्दो यल है। अनि खिओन, खिओन यो के भयो? तापक्रम भयो है, तापक्रम, तापक्रम। ओन्दो भयो, यल भयो र खिओन भने तापक्रम भयो। अब छेदा भने के हो त? छेदा नाप्नु, नाप्नु। छुकजङ आधा पनि भन्न मिल्छ, छुकजङ आधा, छुकजङ आधा हो। यो पनि के हो? मापन गर्नु अथवा नाप्नु, एउटै हो है। अनि छेवन भने शारीरिक तापक्रम के गर्ने? नाप्ने। अनि छप्सु भनेको दर्ता गर्नु है, दर्ता गर्नु, फर्म भर्नु भन्दा नि हुन्छ है। त्यसपछि छिर्योरुल आधा भने चाहिँ उपचार गर्नु, छिर्योरुल आधा उपचार गर्नु। अनि छिर्योरुल फात्ता भने चाहिँ, छिर्योरुल फात्ता भनेको उपचार, उपचार पाउनु है, उपचार पाउनु। ल छिर्यो आधा। ल अब यसमा सुन्छ मिल्ने के होला? फर्स्टमा हामी कतै जानुभन्दा अगाडि, जुनसुकै काम सुरु गर्नुभन्दा अगाडि हामी के गर्छौँ? छप्सु गर्छौँ, दर्ता गर्छौँ। सी भएको हुनु पर्यो सुरुमै। अब सुरुमै सी भएको भन्ने बित्तिकै त ए र बी त हामीलाई के भएनन्? एन्सर भएन, एउटा मात्रै। अब दुईटा मात्रै हेर्ने हो कि हामीले। अब दुईटा हेर्दाखेरि हेर्नु, अब त्यसपछि सुरुमा हामीले छप्सु गऱ्यौँ, छप्सु गरेपछि सिधै उपचार गर्ने होइन होला। त्यसपछि दर्ता गरिसकेपछि हामी त केही समय त दर्ता गर्ने बित्तिकै पालो आउँदैन नि, हामी के हुनु पर्यो? खिदारिदा भनेको पर्खिनु पर्यो। अब खिदारिदा पर्खिनु पर्यो, पर्खिने बित्तिकै त एन्सर के भयो भने त ए भन्ने बित्तिकै अब सी पछि ए आउने, सी पछि ए आउने, सी पछि ए आउने त एन्सर यो भयो, सबै हेर्नै पर्दैन। तर अब सबै हेरौँ भने नि त्यसपछि हामी के गर्छौँ? खिदारिदा पर्खिन्छौँ। पर्खिसके पछाडि हामीले के गर्ने भयो? अनि छेउनुल छेदा भने फेरि के हुने भयो? हामीले तापक्रम चाहिँ नाप्ने भयो, अथवा चाहिँ सामान्य कति छ तापक्रम यसो चेक गर्ने भयो, शरीरको ज्वरो कति छ चेक गऱ्यौँ। चेक गरिसकेपछि अब धेरै ज्वरो रहेछ यति रहेछ भन्ने भयो, त्यही अनुसारको लास्टमा डी के भयो। हामी यो गरिसके पछाडि सिधै यता जान्छौँ। छिल्योरुल आधा भने चाहिँ उपचार गर्नु भन्ने सम्झिने है। ल अब यहाँ छिल्यो छ, ऊ छिर्यो भने नि, छिल्यो भने नि अन्त छिल्यो भन्ने सम्झिने है, यो उपचार। अनि छिर्यो आधा छिर्यो फात्ता पनि उपचार पाउनु लिनु है। ल ओके, अब एन्सर कुन भयो? सी र ए भएको त हामीलाई इजी भइहाल्यो, सी र ए भन्ने बित्तिकै एन्सर भइहाल्यो है, 2 नम्बर। ओके, अर्को सेम यस्तै किताबमा तपाईलाई प्र्याक्टिस होस् भन्ने हिसाबले किताबभित्रकै बाहिरको बाहिर जानै पर्दैन। मैले पहिलेदेखि पनि भनिरहेको छु, हजारवटा किताब पढ्नु पर्दैन, हजार ठाउँ धाउनु पर्दैन, एउटै ठाउँ पढ्ने, एउटै किताबलाई इपिएसको किताब जुन सेजोङले लेखेको किताब हो है, सेजोङले लेखेको किताब मजाले प्र्याक्टिस गर्नुहोस्, मजाले पास भइन्छ है, टाढा कतै जानै पर्दैन। ल ओके, त्यसपछि खुबनमा अब खानुल यङ्गेर आधा भनेको छ, क्वान भने चाहिँ यो क्वान भने चाहिँ अनि फेग्वान, फेग्वान है, अनि फाइफु, फाइफु, अनि त्यसपछि अर्को भने चाहिँ हो सु, यो सबै के भयो? पाइप। अब नझुकिने, कहिलेकाहीँ झुकिन्छ, हो सु ला म आउँछ, हो यो के सम्झिने? ताल भन्ने सम्झिने। अब हो सु भन्ने आयो भने चाहिँ गहिरो के हुन्छ? ताल हुन्छ। अर्कोवाला हो सु, हो सु लामोवाला के हुन्छ? पाइप हुन्छ। यसरी सम्झिने है। अलिअलि ट्रिक नलाएर हुन्न, लामोवाला पाइप हुन्छ, गहिरोवाला ताल हुन्छ, यसरी सम्झिने। क्वान भने पाइप, यङ्गेल आधा भने चाहिँ यङ्गेल आधा के हो त? यङ्गेल आधा भनेको जोड्नु भनेर सम्झिने है, जोड्नु। अब यो यङ्गेल आधा जोड्नु, अब योसँग यङ्गेल आधासँग के हुन्छ? जस्तो एक अर्कासँग टाँस्नुलाई त फुच्चिदा पनि भन्छ नि है, सिमिलर नजिकको कुरा भने चाहिँ फुच्चिदा पनि हो। अनि यङ्गेल आधा जोड्नु, त्यसपछि थाजिदा भने चाहिँ यसलाई के गर्नु? अब थाजिदालाई खासमा बलियो बनाउनु के, थिच्नु, थिच्नु सम्झिने, थिच्नु अथवा बलियो भने चाहिँ अब मैले एकछिनमा भन्छु। मेउदा भने चाहिँ यो पुर्नु, पुर्नु भने खाल्डो पुर्नु है, मेउदा। अनि त्यसपछि ताङुल फादा भने चाहिँ जमिन खन्नु, जमिन खन्नु।
अब यो ठ्याक्कै किताबमा के होला भन्नेतिर नजाने के, जस्तो गाउँघरतिर यसो हुर्किनु भएको छ भने कतै चाहिँ बाटो खन्दै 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 हामीले त टाढा टाढा चाहिँ पानीको मूलबाट पाइप चाहिँ खन्दै जमिन तल गाड्दै ल्याएको छौँ नि पाइप, हो ठ्याक्कै त्यो सम्झिनु न। अब सुरुमा नखनेर पाइप कहाँ हाल्ने त, खन्नु पर्यो नि हो। पहिला चाहिँ ताङ्गुल फादा भने चाहिँ खन्नु पर्यो। खन्ने बित्तिकै हाम्रो त सिधै के भइहाल्यो, खन्ने भने डी। अब डी वाला एन्सर चाहिँ हामीले छान्नु पर्यो, हेर्नु डी वाला एन्सर छान्नु पर्यो है, डी वाला एन्सर छान्नु पर्यो। पहिला डी भएको, सुरुमै डी भएको अप्सनको चाहिँ हेर्नु त, यस्तो खालको एन्सरमा तपाईँले एकदमै एन्सर पत्ता लगाउने तरिका हेर्नु है। डी छ नि, अब हामीले सुरुमा गर्ने त ताङ्गुल फादा जमिन खन्ने हो। अब जमिन खन्ने बित्तिकै सबभन्दा लास्टमा छ जमिन खन्ने, जमिन खन्ने हेर्नु यहाँ कतै छ त डी, सुरुमा कतै छ त, कतै नै छैन। सुरुमै हाम्रो एन्सर के भइहाल्यो, डी भइहाल्यो। सुरुमा यति गर्दा भयो। धेरै तपाईँले सबै मिल्छ कि मिल्दैन भने सबै किन मिलाउनु पर्यो, मिलाउनै परेन। एउटा चाहिँ डी, एउटा सुरुको मिले पुग्यो। अब अर्को चाहिँ अब सबै मिलाउँछु भन्यो भने पहिला के गर्नु पर्यो, जमिन खन्नु पर्यो। जमिन खनिसके पछाडि अब हामीले त्यसपछि के गर्ने हो, पानुल एङ्गल आधा पाइप जोड्ने काम गर्नु पर्यो दुईमा, होइन त। ए आयो कि नै, डी पछाडि ए आयो, हेर्नु डी पछाडि ए आयो। त्यसपछि फेरि अब हामीले पाइप जोड्यौँ, पाइप जोडिसके पछाडि अब पहिला चाहिँ कुलो खनेको थियौँ, अनि त्यसपछि पाइप त्यो कुलोमा पाइप हालेर पाइप जोड्यौँ। अनि पाइप जोडिसकेपछि के भयो, त्यसपछि हामीले त्यो यताउता भएको माटोलाई त त्यहाँ राख्छौँ नि, त्यहाँ हाल्छौँ नि हो, त्यहाँ माटोलाई हाल्छौँ। अनि माटोलाई हाल्ने कुरा भनेको के हो त, मेउदा पुर्नु भने चाहिँ के हुनु पर्यो, 3 हुनु पर्यो, एबिसी। अब हाम्रो यसपछि के हुनु, सुरुमा डी हुनु पर्यो, अनि ए हुन पर्यो है, त्यसपछि सी हुन पर्यो, अनि लास्टमा थाजिदा। अनि के गर्छौँ, थाजिदा भने चाहिँ टाइट बनाउनु भने चाहिँ कस्तो खालको भने अब हामीले माटो यताउता त्यहाँ माथि पुर्यौँ राख्यौँ, त्यसपछि माथि अब हाम्रो त उयो पुरानो तरिकाले चाहिँ खुट्टाले थिचेर टक्क चाहिँ सम्म पार्छौँ नि, हो त्यस्तै हो। अब यहाँ चाहिँ मेसिनले टाइट बनाउने भयो, त्यस्तो कुरा चाहिँ ख्याल गर्नु पर्यो। थाजिदा भने कति, यो चाहिँ ए बी चाहिँ लास्ट भएको हुनु पर्यो, डिएसिबी भने मिल्यो कि नै, एन्सर कति भयो, 3 नम्बर। र अघि भने जस्तो सुरुमै एउटा मिल्ने बित्तिकै सिधै टिक लगाइदिए भयो, अरू केही गर्नै पर्दैन है, धेरै समय पनि बचत हुन्छ। त्यस्तो मिल्यो भने तपाईँले छुट्याउने। ओके, ल अर्कोमा जाउँ है। यही किताबभित्र भएको हेर्नु त, किताबभित्र भएका सुन्छ जति खोजेर तपाईँलाई सहज पुगोस् भनेर ल्याएर आएको छु। अब यति गर्दा यतिको मेहनत अहिलेको रातिको 8, 9, 10 बजेसम्म बसेर पनि मेहनत गरेर तपाईँहरूको लागि गर्दा यतिको गर्दा पनि कम्तीमा सुधार त हुन पर्यो है। भोलि पर्सिको इक्जाममा चाहिँ अब बिगार्नु भएन। ओके, सिब्बन 10 नम्बर। अब यो कुरो उही हो। अब यो चारवटा काम मध्ये हेर्नु पर्यो। कुर नेदा भने चाहिँ यो कुर ओल्लिँदा भने खास कस्तो खालको भने तपाईँले चाहिँ जस्तो जाल चाहिँ हामीले माछा मार्नलाई जाल थापेका छौँ, अनि जाल थापेपछि अथवा त्यहाँबाट त्यो पानीबाट हामीले सुरुमा त हेर्नु त यो पहिला म लेखिदिन्छु, कुरा ओल्लिँदा भने निकाल्नु, निकालेर माथि राख्नु, जे भन्दा पनि हुन्छ है, तानेर माथि राख्नु भन्दा पनि मिल्छ, माथि राख्नु। त्यसपछि खन्जो भने के हो, सुकाउनु भयो कि सुकाउनु, खन्जो भने सुक्खा बनाउनु भन्नु न, सुक्खा बनाउनु। यो माल्लिँदा, माल्लिँदा र खन्जो आधा, खन्जो आधा है, माल्लिँदा र खन्जो आधा भने चाहिँ सुकाउनु भन्ने सम्झिने, सुकाउनु है, यो सुकाउने कुरा हो। त्यसपछि यो सुकायो, अनि त्यसपछि खुमुरु सुसन आधा, सुसन आधा, सुसन आधा भनेको सिलाउनु, सिलाउनु है, कतै अल्झेर च्यात्तेको हुन्छ नि जाली। अनि से छ कादा भने चाहिँ से छ खादा, से छ खादा र सित्ता भनेको धुनु अथवा पखाल्नु, पखाल्नु है, धुनु अथवा पखाल्नु भन्ने सम्झिने। ल अब यसबाट नेपालीमा लेखिसकेपछि अब छुट्याउन सक्नुहुन्छ नि। अब जाल चाहिँ पानीमा छ, अब त्यसलाई पहिला हामी के गर्छौँ, निकाल्छौँ। निकालिसकेपछि सुरुमा निकाल्ने कुरा त यहाँ ठिक छ, कुरो ओल्लिँदा भने चाहिँ ए अप्सनमा ए भएको चाहिँ एन्सर हुन्छ क्या। अब हेर्नु त कति सजिलो छ भने, ऊ ए छ एउटा मात्रै छ, यही ए भइहाल्यो, अर्को कुरै भएन त ए भयो।
अनि त्यसपछि अब ए ठ्याक्कै सधैँ यस्तै आउँछ भन्ने त छैन, तर ए आछ। अब ए आउने बित्तिकै अरू त केही हेर्न पर्दैन, तपाईँले एमा टिक लाएर नेक्स्ट गरे भइहाल्यो, अर्को गरे भइहाल्यो। तर चाहिँ अब हामी प्र्याक्टिस गरौँ न। पहिला चाहिँ कुरा ओल्लिँदा भयो, त्यसपछि निकालिसके त अब पहिला धुन पर्यो नि हो, पहिल्यै सुकाउन थालेपछि, पहिल्यै सिलाउन थालेपछि त फोहोर कुरै सिलाउने कुरो भएन। पहिला के गर्नु पर्यो, सेछक आधा के गर्नु पर्यो, धुन पर्यो। अब धुन पर्यो भने त सिधै हामी के गर्यौँ, डीमा गइहाल्यौँ। एकबाट सिधै के गर्यौँ, डीमा गयौँ। अब डीमा गइसकेपछि डी भएको ठिक छ। त्यसपछि धोइसकेपछि त सुकाउनु पर्यो नि पहिला, त्यसपछि फेरि कता आयौँ, फेरि कता आयौँ, यो चाहिँ अलि अप्सन मिस्टेक भएको छ नि त। पहिला चाहिँ फेरि मानिलिँदा सुकाउनु पर्यो, अनि सुकाइसकेपछि अब यहाँ बी हुनपर्छ, यहाँ चाहिँ यो सच्याउनु पर्यो है, बी हुनपर्छ। अनि त्यसपछि अर्को लास्टमा के गर्नु पर्यो, सुसन आधा गर्नु पर्यो। अब किनकि भिजेकै कुरा नसुकाइकन, भिज्या छ धोएको छ, नसुकाइकन गर्ने कुरो त भएन। अनि त्यसपछि हामी के गर्छौँ, लास्टमा सुसन आधा भने चाहिँ एबिसी सी एडिबिसी भएको अप्सन के भयो, राइट भयो। ओके, पहिला के गर्छौँ हामी, पहिला निकाल्छौँ, निकालिसकेपछि के गर्छौँ, धुन्छौँ। धोइसकेपछि त अब त्यो पुरै गिलै हुन्छ, पानी हुन्छ, सँगै सिलाउने हो त होइन। त्यसपछि के गर्छौँ हामीले, सुकाउँछौँ। सुकाइसकेपछि लास्टमा सुक्छ अनि मजाले सिउनलाई पनि सजिलो हुन्छ अनि सिउछौँ। यो हिजो फाइनल इक्जाममा सोधेको क्वेसन हो, त्यही भएर यी सबै क्वेसन इक्जाममा सोधे हुन्, ख्याल गर्नु है। म सोधेको क्वेसन तपाईँलाई भनिरहेको छु, प्र्याक्टिस चाहिँ गर्नुहोस्। यहाँ माथिका कुराहरू पनि भोलि आउन सक्छन्, आज यो आयो भोलि अर्को आउन सक्छ, ख्याल गर्नु पर्यो है। ल हो, अर्को इक्जाममा सोधेको क्वेसन हेर्नु है, इक्जाममा फाइनल इक्जाममा सोधेको क्वेसन यो। ल यी कुराहरूलाई ख्याल गर्नु। यी सारामुन मुहसुल हागो इस्सुम्निका यो मान्छे के गर्दैछ, उम्सिकुल मक्को इस्सुम्निदा खाना खाइरहेको हो त यो होइन। छेकुल इक्को इस्सुम्निदा किताब पढिरहेको छ। थोजाङ भने चाहिँ हेर्नु है, थोजाङ आधा प्राइमर लगाउनु, थोजाङ आधा भनेको प्राइमर लगाउनु। तर थोजाङुल चिक्ता भन्यो भने फेरि यो स्टेम लाउनु अथवा छाप लगाउनु, छाप लगाउनु भन्ने सम्झिने है। थोजाङुल चिक्को सुम्निदा। अनि कम्प्युटरुल हागो सुम्निदा, अब कम्प्युटर गरिरहेको भन्ने त झन् मिलेन। अब यो स्टेम छाप हो नि, छाप लगाइरहेको छ डकुमेन्टमा। थोजाङुल चिक्को सुम्निदा एन्सर कति भयो, 3 नम्बर भयो है। ओके, के छ, निकै छन्। ठ्याक्कै यो बेला हामी क्वेसन नम्बर 11 मा पुगेका छौँ। अनि तपाईँ कहाँदेखि चाहिँ यो भिडियो हेरिरहनु भएको छ र यहाँहरूको चाहिँ यस्तो खालको भिडियो राखिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, हामीलाई चाहिँ अझ जो सपोर्ट हुन्थ्यो भन्ने तपाईँलाई चाहिँ लागेको छ भने कमेन्ट गर्नुहोला, म त्यस्तै भिडियो ल्याएर उपस्थित हुने कोसिस गर्नेछु है त। ठ्याक्कै यो बेला कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, जहाँ कि यो भिडियो कहाँ कहाँ पुग्यो, मैले स्वर यो सुकेको स्वरले बोलेको आवाज चाहिँ कहाँ कहाँसम्म पुग्यो चाहिँ म चेक गर्छु है त। कहाँदेखि हेर्दै हुनुहुन्छ खबर गर्नुहोला। ओके ओके, थाउम खुरुल इक्को तलको हरफ पढ्ने। अब यो यस्ता कुराहरू पनि इक्जाममा आउँछ, त्यही भएर प्र्याक्टिसको लागि राखेको है। थाउम खुरुल इक्को नेउङ्गा खात्थन गसुल खुरुसिप्सियो। हाङ्गुग नुङ्याक्सियम कोरियन दक्षता भाषा परीक्षा इपिएस टपिक भने चाहिँ इक्जाम। अब सियम खुग्गा भने चाहिँ परीक्षा हुने देश। अनि छप्सु खिगान भने यो छुङ्गुक भने चीन हो है, चीन। अनि छप्सु खिगान भने दर्ता गर्ने फर्म भर्ने समय 2024 9 महिना 13 गतेदेखि 2024 9 महिना 15 गतेसम्म यो फर्म भर्ने मिति। सिएम खोङ्गोइल 2024 9 महिनाको 23 गते। अनि सिएमइल परीक्षा भने चाहिँ परीक्षा घोषणा हुने 2024 9 को 23, 2024 साल 9 महिना 26 गते सिएमइल भने चाहिँ परीक्षा हुने दिन। यी सियमुन खुवल साम इसिप साम इरे छिम्निदा, यो छिदा कहाँबाट बनेको भने सियमुल सियमुल फोदा, सियमुल छिदा, सियमुल छिदा है, अनि सियमुल सुदा परीक्षा दिनु है, परीक्षा दिनु भन्ने सम्झिने है। छिदा फोदा है, सुदा अनि सियमुल छुदा, सियमुल छुदा भन्ने पनि मिल्यो नि, परीक्षा दिनु है। सिहमुल छुदा परीक्षा दिनु, सियमुल फोदा, सियमुल छिदा अनि सियमुल सुदा भनेर चाहिँ परीक्षा दिनु है। यी सियमुन खुवल इसिब सामिरे छिम्निदा, यो परीक्षा 9 महिनाको 23 गते दिने हो रे। 9 महिनाको 23 गते दिने हो त, 9 महिनाको 23 गते खोङ्गोइल घोषणा हुने दिन। यी सियमुन हाङ्गुकेस सिलसी थोइम्निदा, कोरियामा लागू हुने हो त, परीक्षा हुने राष्ट्र कुन हो? छुङ्गुको। हाङ्गुका नुङ्न्या सियम कोरियन दक्षता भाषा परीक्षा त हाम्रो नेपालमा पनि अहिले चलिरहेछ नि, कोरियामा दिने हो त होइन है। यी सियमुन साउल दोङान, अब हेर्नु है यो ख्याल गर्ने, साउल हारु भने चाहिँ एक दिन, हारु एक दिन, इथुल 2 दिन, साउल 3 दिन, नाहुल 4 दिन है। थासे भन्छ, थासे, यसे 5 दिन, 6 दिन, अनि इरुरे 7 दिन, अनि एदुरे 8 दिन, 8 दिन है, आहुरे र यरुल, यरुल भनेको 10 दिन। यी कुराहरू चाहिँ ख्याल गर्ने है। कहिलेकाहीँ अब धेरै ठुलो माथि 9 10 8 9 10 यस्तो नआए पनि यो 1 2 3 4 चाहिँ झुक्किन्छ, ख्याल गर्ने। जस्तो यी सियमुन साउल दोङान छप्सुगा खानुङ आम्निदा भने चाहिँ खानुङ आधा भने चाहिँ हेर्नु है, खानुङ आधा भने चाहिँ सम्भव हुनु, सम्भव हुनु हो भने फुल खानुङ आधा भनेको, फुल खानुङ आधा भनेको असम्भव हुनु, असम्भव हुनु है। फुल खानुङ आधा असम्भव हुनु। ल थोङान छप्सुगा खानुङ आम्निदा साउल भने 3 दिनसम्म सम्भव छ अरे भने यो परीक्षाको साउल दोङान छप्सु भने छप्सु कहाँ छ हेर्नु, छप्सु कति छ? 2024 9 महिना 13 देखि 2024 9 महिना 15 भने चाहिँ 13 14 र 15 भने चाहिँ 3 दिन। यी सियमुई खेलगानुन खुवल इसिप युगिरे आस इसुम्निदा भने 9 महिनाको 26 गते त परीक्षा दिने हो है। त्यो भएर चाहिँ खेलगा भने यसको नतिजा आउने होइन, नतिजा त यी माथि सियम खोङ्गो इल भनेको छ। त्यो भएर यसको एन्सर चाहिँ के हुन्छ भन्दा 3 नम्बर भयो। यो परीक्षा चाहिँ 3 दिनसम्म फर्म भर्न अथवा दर्ता गर्न परीक्षाको लागि चाहिँ पाउँछ भनेको छ है। त्यो भएर यस्तो कुराहरू चाहिँ प्र्याक्टिस जति धेरै गर्नुभयो, क्वेसन जति धेरै हेर्नुभयो, भाषा त्यति राम्रो हुन्छ। त्यही भएर चाहिँ प्र्याक्टिस चाहिँ निरन्तर गरिरहने। ओके, यो ठ्याक्कै फिनखान हिजोको 11 बजेको सिफ्टमा आएको क्वेसन फिनखान हेर्नु त। सिप सामिन यरुमे ग्रीष्ममा खियोन भने चाहिँ अघि पनि मैले भनिसकेँ, यल भने चाहिँ अनि खियोन भनेको तापक्रम, यल भने पनि तापक्रम भयो है, तापक्रम। अनि ओन्दो, ओन्दो भने पनि के भयो? तापक्रम भयो। अनि सामसिप दो भने दो भने डिग्री के डिग्री, दो भने डिग्री काजीसम्म सुब्दोगा, सुब्दोगा तेमुनि सेङ्गाकबोदा थप्ची आनायो नुरनाजीमा। ए यो चाहिँ हिजो 11 बजेको भनेको यो चाहिँ होइन, अर्को चाहिँ हो है। यो चाहिँ प्र्याक्टिसको लागि मात्र राखेको अर्को क्वेसन हो। मैले चाहिँ तल्लो क्वेसन चाहिँ सम्झिन्छु ल। ओके, एरुमे ग्रीष्ममा खिउनी सामसिब्दो काजी डडर सुब्दोका तेमुने सेङ्गागोदा थप्जी भने चाहिँ आर्द्रताको कारणले सोचे जस्तो थप्जी आना भने चाहिँ गर्मी हुन्न। नुरनाजीमान नुर, अब यसमा ख्याल गर्ने, नुरनादा भने चाहिँ वृद्धि हुँदै जानु भने चाहिँ बरु इङ्गु भने जनसङ्ख्यामा प्रयोग गर्न मिल्छ है। खाप बन्या पनि मूल्यमा पनि नुरनादा वृद्धि हुँदै जानु भन्न मिल्छ है। इङ्गु भने के? जनसङ्ख्या, जनसङ्ख्या खाप बनेको मूल्य हो। यस्तोमा चाहिँ नुरनादा प्रयोग गर्न मिल्छ। ओल्ला खादा भने चाहिँ ओन्दो, ओन्दो भने चाहिँ तापक्रम, तापक्रम। अनि अर्को ओल्ला खादा भने के हो भने उचाइ अथवा उकालो हो। उकालो भने चाहिँ माथि, माथि चढ्ने चाहिँ उचाइ, माथि चढ्ने कुरालाई पनि ओल्ला खादा भन्छ। जस्तो हामी पनि माथि गयौँ भने त्यसलाई ओल्ला खादा भन्न मिल्यो के। अनि यसमा अर्को के अरे के भन्छ यो ओन्दो भने चाहिँ तापक्रम पनि ओल्ला खादा भन्न मिल्छ, नुरनादा भन्न मिल्दैन। नुरनादा चाहिँ इङ्गोमा भयो, खाप भने मूल्यमा भयो है, कुनै प्रभाव। यो नुरनादा चाहिँ प्रभाव भने चाहिँ नुरनागो सुन्दा भने चाहिँ प्रभाव भयो। स्किल, स्किल त्यसलाई के भन्छ, स्किलै लेख्नु न, स्किल है, योग्यता अथवा चाहिँ भाषा चाहिँ पहिलाको भन्दा अहिले चाहिँ भाषा राम्रो हुँदै गयो, बानी राम्रो हुँदै गयो है, बानी भयो हो। यस्तो खालको कुरामा चाहिँ भन्न मिल्छ। तर चाहिँ यो ओल्ला खाँदा चाहिँ ओन्दो तापक्रम भयो है, ठाउँ अनुसार चाहिँ माथि चढ्ने हिँड्ने कुरामा पनि प्रयोग गर्न मिल्छ। ल अब यरुमे खिवनी सामसिद्धो काजी ओल्ला खाजीमान गए तापनि सुब्दोका त्यो भने सुब्दो भने आर्द्रताले गर्दा चाहिँ सेङ्गाक थप्जी आनायो। ओल्ला खास भएन, पछाडि नेगेटिभ कुरा हुँदा चाहिँ जिमान भन्ने व्याकरणको प्रयोग भयो। एन्सर 3 नम्बर भयो है। ओल्ला खास भने चाहिँ सामसिद्धो काजी ओल्ला खास सुब्दोका सुब्दो तेमुने अनि सुब्दो तेमुने सेङ्गाक थप्जी आनायो भने चाहिँ गर्मी हुँदैन, ओल्ला खाजीमान बढी भए तापनि। यो शूद्र के अरे खिवन भने तापक्रम चाहिँ यो खास शुद्ध आर्द्रता भने के हो भने ओसिलोपन तापक्रम धेरै हुँदा चाहिँ कस्तो हुन्छ भने हामी यसमा अलिकति झुक्किन्छौँ के, यो तापक्रम चाहिँ तापक्रम धेरै भयो भने के हुन्छ, आर्द्रता बढ्छ, अनि त्यसपछि तापक्रम कम भयो भने के हुन्छ, आर्द्रता घट्छ। यो हामी अलि यो यसमा चाहिँ कन्फ्युज हुन्छौँ। हेर्नु त, यो अलिकति झुक्क्याउने खालको कुरा हो के, किनकि हामीले अब गर्मी धेरै भयो भने हामी के सोध्छौँ, गर्मी धेरै भयो भने सोध्छौँ कि आर्द्रता ओसिलोपन के हुन्छ, कम हुन्छ, के अरे कम हुन्छ, तर हुँदैन, बढी हुन्छ, बढी हुन्छ। अब यो कम चाहिँ होइन, गर्मीमा आर्द्रता सुक्दो आर्द्रता के हुन्छ, बढी हुन्छ। किन हुन्छ भन्दाखेरि गर्मीमा हुन्छ, सूर्यको किरणहरू चाहिँ पृथ्वीसम्म पुगेको हुन्छ, गर्मी भयो, अनि गर्मी हुँदाखेरि चाहिँ अत्याधिक बाहिर के छ, सुक्खा छ, अनि सुक्खा हुँदाखेरि त्यो सूर्यका किरणहरूले के गर्छ, खोला खोस्रा समुद्र नदी त्यहाँबाट के गर्छ, त्यो चाहिँ त्यो जुन चाहिँ आर्द्रता अथवा चाहिँ त्यो पानी हुन्छ नि, पानी चाहिँ के गर्छ, सोस्छ। अनि सोसिरहँदा सूर्यको किरणहरूले पानी सोसिरहँदा के हुन्छ, त्यो हावामा के हुन्छ, पानीको मात्रा के हुन्छ, बढी हुन्छ, धेरै हुन्छ है। हो त्यस्तो कुरा चाहिँ ख्याल गर्ने। गर्मी धेरै भयो सुक्दो आर्द्रता बढी हुन्छ, अनि गर्मी कम भयो के हुन्छ, आर्द्रता के हुन्छ, गर्मी कम भयो भने आर्द्रता चाहिँ कम हुन्छ। उल्टो छ ठ्याक्कै है। ल त्यस्तो कुरा चाहिँ ख्याल गर्ने। अब यसो सम्झिने, येरुममा जहिले पनि येरुममा यो झुक्याउँछ, येरुममा सुक्दो के हुन्छ, सुक्दोगा नोक्ता यस्तो हुन्छ है। अनि खेउलमा के हुन्छ त, हिउँ पर्ने बेला खेउलमा सुक्दोगा के हुन्छ, नात्ता, नात्ता भनेको कम हुन्छ। हो यो कुरा चाहिँ नोटिस गर्नु पर्यो है, झुक्याउँछ, नभए हामी यो चाहिँ ठ्याक्क उल्टो सोचिरहेको हुन्छौँ के। ल होछिङ भने साइनो, यो सम्बन्ध भन्न मिल्छ के है। होछिङ भने साइनो, सायुङ आल्ते प्रयोग गर्ने बेलामा साङदेबाङ भने चाहिँ अर्को व्यक्तिलाई फुल फ्यान हाम भने असहज पुर्याउने खालका हाम भने कुरा। यो हाम के पनि भन्छ, हाम भनेको बाकस पनि हो है, बाकस पनि हो, हाम भनेको कुरा पनि हो है, कुरा पनि हो। अनि नुकिदा, नुकिदा महसुस, अनि के तात्ता, के तात्ता पनि महसुस, अनि खामजङ आधा, खामजङ आधा महसुस, खामगा खादा, खामगा खादा पनि महसुस, फिल हुनु है, महसुस हुनु, महसुस हुनु, फिल हुनु भन्छ है। I feel your pain भन्छ नि, म तिमी दुखेको मलाई फिल हुन्छ, महसुस हुन्छ भन्छ नि, त्यस्तो खालको। नुकिजी आन्दोरो हो, महसुस नहुने गरी। छुई हेया, छुई आधा भनेको होसियार हुनु है, छुई आधा होसियार हुनु, होसियार हुनु। अनि छुई भन्ने छ नि, यो छुई भने वरिपरि, छुई भनेको वरिपरि, अनि छुबियन, छुबियन पनि वरिपरि, खुन्छ, खुन्छ पनि वरिपरि है, अनि खाक्काई, खाक्काई पनि वरिपरि। ओके, अनि छुई हे या हाम्निदा भने चाहिँ छुई आधा भने चाहिँ होसियार हुनु भयो नि त। अब होसियार हुनुलाई छोसिम, छोसिम आधा होसियार हुनु है, छुई आधा छोसिम आधा, छोसिम या छुई या हाम्निदा होसियार हुनुपर्छ। हाम्बुरो, अब हेर्ने यो हाम्बुरो भने के हो भने हाम्बुरो मुदान, मुदान यो भने जथाभावी, जथाभावी है। ल, हाम्बुरो र मुदान जथाभावी। अनि छन्जुङ हागे संवेदनशील, संवेदनशील अथवा ध्यानपूर्वक भन्ने हुन्छ। अनि मुसी हागे, मुसी आधा, मुसी आधा व्यवस्था होइन, फेरि बेवास्ता, बेवास्ता गर्नु। अनि खाव्यव्य भनेको हल्का, हल्का हुनु भन्ने हुन्छ। खाव्यप्ता भनेको खाव्यव्य हल्का हुने गरी भन्ने हुन्छ। अब यो अरू सबै नेगेटिभ, खाव्यव्य हल्का गरी भन्ने भएन, मुसियादा व्यवस्था गर्नु, हाम्रो जथाभावी भन्ने भएन। डडर छुई हान्दोरो छुई आम्निदा छन्जुङ आगे भने चाहिँ ध्यानपूर्वक। अब कुमकुम आधा पनि ध्यान दिनु, छन्जुङ आधा भने ध्यानपूर्वक होसियार हुनुपर्छ भन्छ है, संवेदनशील हुने भने के। छे खोयाङ मेरो जन्मस्थान सौलबोदा थप्सुम्निना हो। अघि मैले भनेको इक्जाममा सोधेको क्वेसन, हिजो 11 बजेको इक्जाममा फाइनल इक्जाममा सोधेको क्वेसन। छे खोयाङुन, छे चाहिँ यस्तो है, छे खोयाङुन सौलबोदा थप्सुम्निदा, सौलभन्दा के छ, गर्मी छ। हाजिमान त्यसो भए तापनि फिगा डडर यहेङ आनुन गर्सी छोसुम्निदा भ्रमण गर्न के हुन्छ, राम्रो लाग्छ। ओजी आङ्गो नपरेर है, अनि खुसिची आङ्गो नरोकिएर, अनि ओजी आङ्गो नपरेर, पानीसँग आएको भएर नपरेर, ओदा भने नत्र आउनु है। ओमेन आन्दोइको आयो भने हुँदैन भने टाइपको अर्थ हो कि यो आयो भने हुँदैन टाइपको। ओमेन आन्दोइको भने आउँदा नहुने खालको अर्थ दिने हो है। ल अब के होला, मेरो जन्मस्थान सौल भन्दा गर्मी छ। हाजिमा फिगा डडर यहेङ आनुन गसी छोसुम्निदा भने चाहिँ भ्रमण जाँदा के हुन्छ अरे, छोसुम्निदा के अरे भ्रमण जानलाई राम्रो हुन्छ। ल यसको एन्सर तपाईँ भन्नु के हुन्छ। ल 1 2 3। यो बेला पनि ठ्याक्कै फुर्सद छ, कहाँबाट हेर्दै हुनुहुन्छ भन्नु है।
अनि म कस्तो देखिया छु, आवाज कस्तो आइरहेछ है, अलिअलि सुकेको आवाज बाहेक सुन्या छ कि छैन भन्ने खोजेको है। आवाज त मेरो धेरै मिठो छ, तर चाहिँ आज मात्रै अलिकति नमिठो है। ल ओके, यसको एन्सर के होला? फिगा नपरेर, पानी नपरेर एहेङ हानुन गसी छोसुम्निदा, भ्रमण जान राम्रो हुन्छ अरे है। अब हाम्रो के अरे मेरो जन्मस्थान सौलभन्दा गर्मी हुन्छ, त्यसो भए तापनि पानी चाहिँ नपर्ने भएर है, पानी नपर्ने भएर के हुन्छ, भ्रमण जानलाई के हुन्छ, राम्रो हुन्छ। ओजी आङ्गो, दुईटा अप्सन सेम छ है, नपरेर नपरेर सेम छ। अब यहाँ खुचिची आङ्गो एउटा कुनै राख्नु न है। अब यसलाई चाहिँ 3 नम्बरलाई हटाइदिनु। अब एन्सर के भयो? 1 नम्बर भयो है। ल यो पनि परीक्षामा सोधेको क्वेसन, यो चाहिँ हिजो पनि सोधेको आज पनि रिपिट भएको भन्ने छ है, ख्याल गर्ने। से अमनिनुन हाम्रो आमा चाहिँ डडट इसिमनिदा होइसिन्छ, होइसिन्छ, सिधा उसिधा व्याकरणबाट बनेको होइसिन्छ। सारामदुरी मातगिन भने मातगिदा, मातगिदा जिम्मा लगाउनु है, जिम्मा लगाउनु, मातगिदा जिम्मा लगाउनु। अनि माता भनेको चाहिँ जिम्मा लिनु, जिम्मा, माता भनेको जिम्मा लिनु। मातगिन थोनुल यगुम, यगुम आधा, छक्कुम आधा, थोनुल नत्था है। अनि त्यसपछि इपगुम आधा, इपगुम आधा है। यो सबै के भयो भन्दा, यो सबै के भयो भन्दाखेरि जम्मा गर्नु, जम्मा गर्नु, डिपोजिट गर्नु। अब यो छक्कुममा नझुकिने, छक्कुम पनि बचत गर्नु भनेको जम्मा गर्नु, बचत गर्नु। ल ओके। अनि त्यसपछि यगुम हेजुम्निदा भने चाहिँ जम्मा गरिदिनुहुन्छ अरे, भने चाहिँ मेरो आमा चाहिँ डडर होइसिन्छ, मान्छेहरूले जिम्मा दिएको अथवा राख्न दिएको अथवा मान्छेहरूले दिएको पैसालाई एगुम हेजुम्निदा भनेर डिपोजिट गरिदिनुहुन्छ भने चाहिँ होइसावन कम्पनीसँग सम्बन्धित भयो त, कम्पनी कर्मचारी, कम्पनी कर्मचारी, यो खुनमुवन पनि भएन, खोङमुवन है, यो ल यो खुनमुवन भएन, यसलाई चाहिँ अर्को सम्झिनु। खोङमुवन छँदैछ, उन्यङवन, वैसावन, वैसावन पनि भइहाल्यो। उइसा एउटा सम्झिनु न, उइसा डक्टर एउटा अप्सन राखिदिनु, टाइप मिस्टेक भएर छ। अनि उन्याङवन भने चाहिँ, अनि त्यसपछि उन्याङवन भने चाहिँ यो ब्याङ्कको कर्मचारी, ब्याङ्कको कर्मचारी, खोङमुवन सरकारी कर्मचारी, सरकारी कर्मचारी, यो सबै कर्मचारी। ल ओके। अब यसको एन्सर त अब अरूले राख्न दिएको पैसालाई डिपोजिट गरिदिने भने त उन्याङवन भने चाहिँ ब्याङ्कको कर्मचारी हो नि है। ओके ल 17번 다음 단어와 관계 있는 것을 무엇입니까? 수페너, 기계 भने मेसिन, मेसिन है। 공구, 도구, 연장, अनि त्यसपछि खिगु, खोङ्गु औजार, थोगु औजार, यन्जाङ औजार, अनि खिगु पनि औजार है। अनि थोगु भइहाल्यो, खोङ्गु भइहाल्यो, औजार।
औजार। अब नझुकिने, यन्जाङलाई के पनि भन्न मिल्छ? थप पनि भन्न मिल्छ। अनि फुफुम भने चाहिँ भाग अथवा पाट पूर्जा, पाट पूर्जा है। अनि छाजे भने चाहिँ सामान, सामान है। छाजे यसलाई के पनि भन्न मिल्छ? सोजे। अनि मुलगन, मुलफुम, मुलफुम, साङफुम, यो सबै के भयो? सामान भयो है। छेफुम, छेफुम पनि राखेर छेफुम है। यो सबै के भयो? सामान भयो। छेफुम, सोजे, मुलगन, छाजे अनि मुलफुम, साङफुम सबै के भयो? सामान भयो है। ल अब योसँग मिल्ने कुरा भने के भयो? खङ्गु औजार। फुछिदा, फुछिदा के भयो? टाँस्नु भयो है। ल फुछिदा टाँस्नु, टाँस्नु। खेदा उप्काउनु अथवा हटाउनु भन्दा पनि मिल्छ टाँसेको कुरालाई। काट्टा घटाउनु, घटाउनु अथवा टाँस्नु भन्न मिल्छ, टाँस्नु, कम गर्नु। कुन्था, कुन्था छिनाउनु। छल्दा नादा पनि काट्नु, छारुदा पनि काट्नु। खोङ्जे आधा, खोङ्जे आधा पनि के हो? कटौती गर्नु अथवा काट्नु, कम गर्नु भन्न मिल्छ। यो कटौती गरेर काट्नु चाहिँ अब जस्तो कुन्ता छिनाउने, अब काट्ने कुरा त फरक भए, तर सबै के हो त? यो काट्नु हो कि है, काट्नु। अनि कुन्था यो चाल्दा छोटो हुनु, छोटो हुनु है। चाल्दा भने चाहिँ छोटो हुनु। ल कुन्था, छल्दा नादा, छारुदा, खोङ्जे आधा भने कटौती गर्नु पनि काट्नु नै हो नि। तर चाहिँ अब जस्तो तलबबाट बिमा रकम काट्ने कुरा चाहिँ के भयो? खोङ्जे आधा भयो। अनि जस्तो यो सबै घटाउने हो नि त खासमा है, घटाउने। अब यो काक्ता पनि यसैमा भन्न मिल्छ के, काक्ता पनि यसैमा राख्न मिल्छ, काक्ता पनि राख्न मिल्यो। थल्ला पनि घटाउने हो नि त, हेर्नु त, थल्ला पनि काट्नु घटाउनु हो। जस्तो थल्ला भने पस्किनु हो, निकाल्नु। तर चाहिँ अब यो यहाँ चाहिँ राख्न मिलेन, यहाँ यिनीहरूसँग निकटको शब्द चाहिँ हो भन्ने सम्झिने, तर चाहिँ घटाउनु चाहिँ हो। कुन्था काट्नु, छल्दा नादा काट्नु, छिनाउनु, छारुदा पनि काट्नु, यो खोङ्चे आधा काट्नु त हो, तर चाहिँ तलबबाट अथवा केही रकमबाट केही त्यसको चाहिँ भाग हिस्सा तान्ने कुरा भयो है। ल यसको एन्सर फुचिदाको के भयो? फुचिदा टाँस्नु, यसको फान्देमाल भने टाँसेका कुरालाई निकाल्नु के भयो? थेदा। थाउम खुरुलिकको नेउगा खात्थुन गसु गोरुसिप्सियो यगियस थाम्बेरुल फियोदो थयो आन्जन सुछिक भन्छ। अन्त आन्जन भने चाहिँ सुरक्षा, सुछिक भन्छ के, सुरक्षा। अब यसको फान्दे के हुन्छ? उयम। उयम भने चाहिँ के भयो? खतरा भयो। उयम भनेको खतरा भयो है। अब आन्जन भयो सुछिक, सुछिक अनि ख्युयुल, ख्युजङ, नीति नियम, नीति नियम सम्झिने है। ल अब आन्जन म छाग्योङ भने चाहिँ छाग्योङ आधा भनेर लगाउनु, सेफ्टी टोपी लगाउने, सुरक्षाका कुराहरू चाहिँ रहेछ। हुबेन खुम्जी भने चुरोट पिउन निषेध। अनि ख्वाङ्गेजा वे, वे भने बाहेक, वे भने बाहेक है। अनि छुई खुम्जी भने चाहिँ सम्बन्धित व्यक्ति बाहेकको प्रवेश निषेध। छागपचुम काम चलिरहँदा फान्दुसी वाङ्गी भने अनिवार्य झ्याल खोलिरहनु पर्यो अथवा भेन्टिलेसन अन गरिरहनु पर्यो। यज्ञसनुन थाम्बेरुल फिवदो थेम्निदा यहाँ चुरोट पिउन मिल्छ भनेको छ, यहाँ त हुबेन खुम्जी चुरोट पिउन निषेध भनेको छ, कुरो मिलेन। होगुरुल फान्दुसी छाग्योङ या हाम्निदा, होगु भने कसरी बनेको हो त?
पोहोहादा भने चाहिँ सुरक्षा, सुरक्षा गर्नु। अनि खिगु भने के हो त? उपकरण, सुरक्षित उपकरण भयो के है, सुरक्षित उपकरण। फान्दुसी अनिवार्य लगाउनु, त्यही त हो नि, सुरक्षाको नीति नियम पालना गर्नुपर्ने भनेको छ। अनि पालना गर्नुपर्ने भन्ने बित्तिकै त के भयो त? आन्जन्मो छाग्यौँ, यो चाहिँ अनिवार्य लगाउनु भनेपछि त एन्सर मिल्यो नि हो। नुगुदुन्जी छागब जाङे थुरखाल्छु सुन्दा नुगुदुन्जी त अन्जे दुन्जी जहिले सुकै, अनि मदुन्जी जे सुकै, अनि त्यसपछि अनि अधिदुन्जी, अधिदुन्जी जहाँ सुकै है, जहाँ सुकै, अनि नुगुदुन्जी, अनि अर्को हेर्नु नुगुदुन्जी जोसुकै, जोसुकै। ल यस्तो कुरा ख्याल गर्नु पर्यो। अन्जे दुन्जी जहिले सुकै, म दुन्जी जे सुकै, अधि दुन्जी जहाँ सुकै, अनि नुगुदुन्जी भने पनि जो सुकै। यस्तो कुराहरू चाहिँ ख्याल गर्ने है। ल अनि जो सुकै छागब जाङे थुरखाल्छु इसुम्दा यहाँ के भनेको छ? फाङ्गेजा वे भने चाहिँ सम्बन्धित व्यक्ति बाहेकले प्रवेश गर्न निषेध भनेको छ। यहाँ जले सुकै भने मिल्यो त? मिलेन। छागबी कुन्दामेन काम सकियो भने वाङ्गी छाङ्सी खेया आम्निदा, काम सकियो भने भेन्टिलेसन अन गर्ने हो कि काम गरिरहँदा? छागब छुङ भनेको छ, काम गरिरहँदा भनेको छ। एन्सर कति भयो? 2 नम्बर भयो है। ल ल आजको माझीमाग अन्तिम क्वेसनतिर छौँ हामी। ल अन्तिम क्वेसनमा पुग्दा चाहिँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोस् है। ल ओके, फ्याङ्गोने खामेन अस्पताल जानुभयो भने मन्ज छप्सु छाङ्गुए, पहिला चाहिँ छप्सु छाङ्गु भने चाहिँ गोदाम, काउन्टर है, सरी काउन्टर, तर छाङ्गो भन्यो भने गोदाम, गोदाम है। ल छिल्यो सिनसङ भने चाहिँ उपचारको लागि निवेदन दिनु पर्यो। फेङ्गोनेस अस्पतालमा छप्सु आल्ते दर्ता गर्ने बेलामा सिनमुन्जुङ परिचय पत्र, खङ्गाङ फो हमजुङ भने चाहिँ यो चाहिँ स्वास्थ्य बिमा, अनि फोया छोया हमनिदा भने चाहिँ देखाइदिनुपर्छ। अनि छप्सुका कुन्नामे दर्ताको काम सकियो भने थेगी सिरेछ, थेगी सिलमा चाहिँ खिदारिमनिदा भने चाहिँ थेगी सिल भने चाहिँ त्यो वेटिङ रुम हो के, वेटिङ रुम, वेटिङ रुम है, रुम। अनि खिदारिमनिदा पर्खिनुपर्छ। उइसा सन्सेङनिमी डक्टरले चाहिँ फुरुमेन बोलायो भने छिल्लो सिल्लो थुरखा, थुरखा भने चाहिँ छिल्लो सिलमा गएर छिन्छारुल छिन्छाल फादलसु सुम्निदा सामान्य उपचार अनौपचारिक उपचार लिन सक्यो। छिल्लो उपचार पछाडि यागी फिर्यान औषधि आवश्यक भएको क्षम अवस्था छबाङजन भने चाहिँ प्रेस्क्रिप्सन कार्ड भन्छ, त्यो चाहिँ फातगो लिएर यागुगे खासा औषधि पसलमा गएर यागुल साया हमनिदा औषधि किन्नु पर्छ। त यागुन फ्याङ्गोनेसमान फादलसु सुम्दा औषधि चाहिँ अस्पतालबाट मात्रै हो त यागुको। छप्सु फारो छिल्योरुल फादलसु सुम्निदा दर्ता पछाडि तुरुन्तै उपचार पाउन सकिने होइन, पर्खिनुपर्छ थेगिसिलमा है। अनि फेङ्गोनेसनन मन्ज यागोल फातगो छिल्योरुल फात्सुम्निदा अस्पतालमा पहिला चाहिँ औषधि लिएर अनि उपचार गर्ने हो त, पहिला उपचार गरेर औषधि लिने हो। अनि छप्सु आल्ते सिनमुन्जुङिना खङ्गाङ फममुल फिरामिदा भने चाहिँ दर्ता गर्ने बेलामा, अन्त अलि माथि गर्छु, दर्ता गर्ने बेलामा सिनमुन्जुङिना खङ्गाङ फमजुङी फिरामिदा यो बिमा कार्ड र के चाहिन्छ परिचय पत्र चाहिँ आवश्यक पर्छ। एन्सर 4 नम्बर। ओके, अनि यति अन्तिमसम्म जो जसले हेरिराख्नु भएको छ सबैलाई बेस्ट अफ लक, राम्रो गर्नुहोला र आगामी परीक्षा यस्तै भिडियोले यहाँहरूलाई सहज पुग्नेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु भन्दै अब यहाँहरूको सदैव सफलताको शुभकामना व्यक्त गर्दै पुनः यस्तै खालका अरू भिडियोहरू ल्याएर म के गर्नेछु, पुनः उपस्थित हुनेछु। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै यतिन्जेलसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्दै ओजेल पर्छु। 감사합니다। नमस्ते।